हेलो गाइज, नमस्ते, welcome back to my new vlog। तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। र गाइज, अहिले चाहिँ विश्वयुद्ध भइरहेको छ होइन। विश्वयुद्धमा हाम्रो चाहिँ पहिलो इफेक्ट परेको भन्ने कुरा चाहिँ गाइज एलपिजी ग्यास। एलपिजी ग्यासमा एकदमै इफेक्ट परिरहेको छ। जति पनि गुडगाउँमा बस्नुहुन्छ उहाँहरूलाई सबैलाई थाहा होला, गुडगाउँमा इन्डियामा यो विश्वभरि छरिएर बस्नु भएको छ, सबैलाई थाहा भएकै कुरा हो। र गुडगाउँमा पहिलो इफेक्ट परेको भन्ने कुरा ग्यासमा हो। ग्यासमा चाहिँ एकदमै इफेक्ट, एकदमै हाई लेभल ग्यासको रेट बढिरहेको छ र मिलेको पनि छैन। ग्यासको रेट बढे पनि ग्यास मिलेको छैन। त्यही कारणले गर्दाखेरि चाहिँ एकदमै टेन्सन तनाव भइरहेछ होइन। अब चाहिँ भात काँचै खानुपर्ने जस्तो स्थिति आइसकेको छ होइन। चामल पानीमा भिजाउने अनि काँचै खाने होइन। अब ग्यास पाइन छोड्यो, गर्ने के, खानु त पर्यो होइन, बाँच्नु पर्यो। कि जति पनि आसपासमा गुडगाउँको आसपासमा हुनुहुन्छ उहाँले चाहिँ सबैले कमेन्ट गर्नुहोस्। हामी चाहिँ गुडगाउँको आसपासमा यहाँ जङ्गल छन्, रुखहरू छन्, दाउरा भाँच्न जानुपर्ने भयो, दाउरा त लिनु पर्यो, खाना खानु पर्यो होइन। त्यही कारणले गर्दाखेरि चाहिँ सबैजनाले कमेन्ट गर्नुहोस्, दाउरा लिन जानुपर्छ एउटा कुरा। र एउटा सुन्नमा पनि अरू पनि आइरहेको छ, गाडीमा बाइकमा तेलको पनि एकदमै रेट एकदमै बढेको छ अरे होइन, र पाउन पनि गाह्रो छ अरे होइन। त्यही कारणले गर्दाखेरि चाहिँ त्यो चिजको पनि अब बाइक बेचिदिन पर्ने, बाइक बेचिदिन पर्यो, बाइक बेचेर चाहिँ साइकल लिनु पर्यो, साइकलमा गर्नु पर्यो मोटो भ्लग होइन। केही उपाय त गर्नु पर्यो। विश्वयुद्ध रोकिनेवाला छैन, अझै कसैले हार मानेकै छैन होइन। त्यो रोकिनु त अब पोसिबलै छैन, अहिले रोकिनु त पोसिबलै छैन अझै होइन। अब हेरौँ न, यस्तै हो यस्तै हो भने त अझै बल्ल विश्वयुद्ध चलेको कतिको 15-16 दिन कति दिन भइसक्यो छ, अझै यो लम्बिँदै छ, अझै समाप्त हुने कुरा केही छैन, लम्बिँदै छ। अझै त्यसमा पनि अरू देशहरू पनि मिसियो भने त झन् डेन्जर हुन्छ, ज्यान बचाउनै गाह्रो हुने भयो होइन। देश विदेशमा खाडी मुलुकमा जताकतै हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो ज्यान बचाउनलाई चाहिँ गाह्रो भइसकेको छ। कतिजना त घरतिर फर्किसक्नुभयो। अब खाडीतिर भएको मान्छेले चाहिँ कताबाट मिसाइल आएर पड्केर मरिन्छ कि भन्ने डर, ज्यान बचाउन। हामी चाहिँ इन्डियातिर भएको मान्छेले चाहिँ भोकमरीले मरिन्छ कि भन्ने डर। अब खाना पकाउनलाई ग्यास छैन, ग्यास नभएपछि अब 2 दिनदेखि ग्यास आएन, 2 दिनदेखि ग्यासको कन्ट्याक्ट, 2 दिनदेखि ग्यास आएन होइन। अब 2 दिनदेखि ग्यास नआएपछि खाने के? अब फ्रुट खाइरह, फ्रुट खाने हो होइन। केटाहरू चाहिँ फ्रुट खाइरह, बाहिरबाट मगाएर खान्छ। बाहिरबाट अब होटल पनि कति ठाउँमा होटल बन्द भयो अरे। होटल बन्द भइसकेपछि त खाने कहाँ? घरमा ग्यास छैन, बाहिरबाट होटल बन्द छ, के खाने, के मगाएर खाने? ज्यान त बचाउनु गाह्रो भयो। त्यही भएर चाहिँ जति पनि हुनुहुन्छ आसपासमा सबैजनाले हामी त बस्नु पऱ्यो होइन। दाउरा खोज्न जानु पऱ्यो, दाउरा लिनु पऱ्यो, दाउरामा पकाउनु पऱ्यो है। सबैजनाले कमेन्ट गर्नु होला, जो जो यो कुरामा सहमति हुनुहुन्छ तपाईँले कमेन्ट गर्नु होला। र सँगै साथ मिलेर दाउरा खोज्न जानुपर्छ जङ्गलतिर। सधैँभरि बाइकको भ्लग हेर्नुभयो तपाईँले, अब चाहिँ जङ्गलमा दाउरा खोज्ने भ्लग हेर्नुहुन्छ होइन। त्यही गाइस, अब बाइक बाहिर खडा छ, अब बाइक चलाउनको लागि पेट्रोल छ, गर्ने के? पेट्रोल पम्प गयो, लाइन बस्नु पऱ्यो। पेट्रोल पनि एकदमै महँगो लेभल, एकदमै महँगो, हाई रेट। ल बर्बाद भयो साथीहरू, बर्बाद भयो। हेरौँ अझै कति हाई लेभल रेट अझै कति बढ्ने हो, हेर्दै जाउँ कस्तो हुन्छ, के के देख्नुपर्छ। ओ my, अब साइकल छ, साइकलमा हिँड्ने हो, बाइक बेचिदिने हो, साइकलमा हिँड्ने, साइकलमा गर्ने मोटो भ्लग। ल पनि त्यही मेसेज छ, एउटा बाइक बेच्दियो, साइकलमा हिँड्यो, साइकल गर्ने मोटो भ्लग, त्यही भयो। ल अब चाहिँ नेक्स्ट भिडियोमा तपाईँले चाहिँ के के इफेक्ट पर्नेछ, रासन पानी अझै महँगिँदैछ भन्ने सुन्नमा आइरहेको छ, के कस्तो कस्तो हो के हो, तपाईँलाई चाहिँ सबै कुरा मैले बताउने छु। भिडियो लास्ट तपाईँ हेर्नु होला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। मोटो भ्लग पनि आउँदै गर्छ, के कस्तो हुन्छ नेक्स्ट भिडियो मिलिन्छ त गाइस। ल।